जयमसिह तथा अभिवादन मेरा समादरणीय मित्रहरू, प्रभुलाई महिमा भएको होस्। आज फेरि पनि यहाँहरूको माझमा म प्रभुदास आशिष अनन्त परमेश्वरको वचनबाट केही बोल्ने जमर्को गर्दैछु र अहिले निरन्तर रूपमा यहाँहरूको माझमा मैले परमेश्वरको वचनबाट वचनहरू ल्याएर पस्किरहेको छु। यहाँलाई कतिलाई मनपर्छ, कतिलाई पर्दैन, यहाँले जस्ताको त्यस्तै कति कुराहरू मैले सुधार्नु पर्ने कुरा हुन्छ, कति कुराहरू यहाँलाई चित्त नबुझेको कुरा हुन्छ, कति कुरा मन परेको कुरा हुन्छ। यदि मन परेको छ भने मन परेको छ, छैन भने अनि मन परेको छैन, त्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु भयो भने मैले यहाँहरूलाई अझै यहाँहरूले चाहेका गहिरा र गुप्त कुराहरू यहाँहरूको माझमा म पस्किने एकदमै ठुलो इच्छा गर्नेछु, कोसिस गर्नेछु है त। परमेश्वर धन्यवाद। यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। म विश्वास गर्छु यहाँहरूले मैले प्रचार गरेको परमेश्वरको वचनबाट धेरै कुराहरू यहाँहरूले सिक्नुभएको छ, सुन्नुहुन्छ, सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। त्यति मात्र नभएर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ। अनि म विश्वास गर्छु यहाँहरूले मैले प्रचार गरेको भिडियो, प्रचार गर्दै गरेको भिडियो अन्तिमसम्म यहाँहरूले हेर्नुहुनेछ, किनकि मैले अन्तिममा यहाँहरूको लागि प्रार्थना गर्ने गरिरहेको छु। र जति पनि यहाँ चिन्तामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, मैले भरोसा गरेको, मैले विश्वास गरेको परमप्रभु परमेश्वरले यहाँलाई छुटकारा दिनुहुन्छ भन्ने म विश्वास गर्छु है त। हुन्छ परमेश्वर धन्यवाद। कोसमा आज घरको विषयमा बोलिरहेको छु यहाँहरूको माझमा। घर, भजन सङ्ग्रह 127 को 1 पद हामी त्यहाँ घरको बारेमा पाउँछौँ। परमप्रभुले नै घर नबनाउनु भए त परिश्रम गर्नेले गरेको परिश्रम व्यर्थ हुन्छ भन्ने कुरो छ हैन। मानिसले धेरै कोसिस गरेको हुन्छ घर बनाउन लागि, तर पनि उसले चाहेर पनि घर बनाउन सकिरहेको हुँदैन। जब परमप्रभुले त्यो इच्छा गर्नुहुन्छ, परमेश्वरले त्यो इच्छा गर्नुहुन्छ, तब घर आफूसे आफ बन्छ हैन। त्यसैले घर त बनाउने परमेश्वर नै हो, मिस्त्रीहरू कारिगर त होइन हैन। त्यसले गर्दा हामीले अनि एकदम ध्यान दिनुपर्छ। आज घरको विषयमा मानिसको वा हरेक जीवको पहिलो घर के हो त भन्ने कुरो छ घरको विषयमा। र घर पहिलो घर के हो र घर कति प्रकारका हुन्छन् भन्ने कुरो यहाँहरूको माझमा म राख्नेछु। अनि मानिस र पशु पन्छी, हरेक पशु पन्छीहरूको पहिलो घर हो उसको आमाको गर्भ है, पाटी घर। मैले यसलाई यसरी लेखेको छु। यहाँ हामी यर्मियाको पुस्तक 1:5 हेर्छौँ भने, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यर्मिया अगमवक्तालाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तेरी आमाको गर्भमा भन्दा पहिले नै मैले तँलाई रचिसकेको, चिनिसकेको छु होइन, चुनिसकेको, छानिसकेको छु भन्ने कुरो हुन्छ। आमाको गर्भमा रच्नभन्दा अघि नै तँलाई मैले चिनिसकेको छु। हरेक व्यक्तिलाई परमेश्वरले आमाको गर्भमा रच्नुभन्दा पहिले चिनिसक्नु भएको हुन्छ। हरेकले बुझ्नुपर्ने कुरा हुन्छ, हरेकले जान्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दा मानिसको पहिलो घर भनेको उसको आमाको घर हो है। हरेकले बुझ्नुपर्ने कुरा छ। र धन्यवाद। र हामी घर कति प्रकारका छन् त? अब पहिलो घर आमाको घर, दोस्रो घर हाम्रो शारीरिक घर जो हाम्रो शरीर राख्छौँ अनि हामी बाँच्दासम्म बस्छौँ होइन। अनि जब मरिसकेपछि अन्तिम घर चिहान घर हो शरीरको लागि। एउटा आमाको गर्भघर, गर्भाशय, दोस्रो हाम्रो शरीरलाई राख्ने, जीवन बाँचुन्जेल शरीरलाई राख्ने, शरीरलाई राख्ने एउटा घर होइन, अनि भौतिक घर, र अन्तिममा हाम्रो यो मृत शरीरलाई राख्ने माटोको घर, चिहान घर जसलाई गर्नुहुन्छ। तर पनि बाइबलले तर्फबाट म केही कुराहरू अनि यहाँहरूको घरका प्रकारहरू राख्नेछु। पारिवारिक घर भन्छ। हामी एक्लै त बस्दैनौँ घरमा, हामी परिवारसँग बस्छौँ। हाम्रो आफन्तहरू, नातागोताहरू होइन, सबै हाम्रो परिवारहरू मिलेर बस्ने गर्दछौँ, जसलाई पारिवारिक घर भन्छौँ होइन। अनि पारिवारिक घर भन्छ। परिवारलाई समेट्ने शारीरिक घर यहोशू 24:15 यहाँ भनेको चाहिँ पद्य भन्छ, म र मेरो घरानाले परमप्रभुको प्रशंसा गर्नेछौँ भन्ने कुरो हुन्छ यहाँनिर हैन। अनि घरलाई, परिवारलाई परमेश्वरको वासस्थानको रूपमा चित्रण गरेको छ पाउँछौँ हामीले। जति पनि एउटा छाना मुनि रहेर, एउटा धुरी मुनि रहेर एकै ठाउँमा बसेर आपसमा माया प्रेम साटासाट आदान प्रदान गर्ने गरिन्छ, त्यसलाई पारिवारिक घर भन्छ, हैन। र दोस्रो कुरो के छ भने परमेश्वरको घर पहिलो घर, पारिवारिक घर, अनि दोस्रो घर अनि परमेश्वरको घर अथवा मन्दिर। मन्दिर, त्यो मन्दिर कहाँ छ त? स्वर्गमा छ, संसारमा छ त, कहाँ छ त? हामी यहाँ हेर्छौँ भने परमेश्वरको आराधनाको लागि बनाइएको स्थान मत्ती 21:13 पदमा हामी हेर्छौँ यहाँ। अनि मत्ती 21:13 पदमा एकदमै असल कुराहरू अनि भनिएको पाउँछौँ हामी। 21:13 पदमा के भनेको छ भने उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ मेरो घर प्रार्थनाको घर कहलाउनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओढार बनाएका छौ भने, अड्डा बनाएका छौ भन्ने कुरो छ। एकदम रहस्यमय कुरो छ है त। परमेश्वरको आराधना गर्ने घर, परमेश्वरको महिमा गर्ने घर, परमेश्वरको उपस्थिति हुने ठाउँलाई परमेश्वरको घर भनिन्छ। जुन ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ, जुन ठाउँमा परमेश्वरको आराधना गरिन्छ, जुन ठाउँमा परमेश्वरलाई सङ्गति गरिन्छ, जुन ठाउँमा परमेश्वरको बढाइ गरिन्छ, त्यो ठाउँ परमेश्वरको घर हो। एकदम असल कुराहरू छ यहाँनिर। अनि परमेश्वरको मन्दिरलाई वा प्रार्थनाको स्थानलाई पवित्रता प्रतीकको रूपमा बुझिन्छ। त्यसैले दोस्रो घर परमेश्वरको आराधना गर्ने ठाउँ हो, त्यो घर हो। हामी त्यहाँ गएर हाम्रो आत्मालाई विश्राम दिन सक्छौँ, शान्ति, हाम्रो आत्मामा भएको अशान्तिलाई शान्तिमा परिवर्तन गर्न सक्छौँ। अनि तेस्रो घर के छ? आत्मिक घर अथवा विश्वासको घर, हैन? विश्वासको घर आत्मिक घर भनिन्छ। अनि क्रिस्चियन विश्वासमा प्रत्येक विश्वासीलाई आत्मिक घरको रूपमा हेर्ने गरिन्छ। परमेश्वरले भन्नुभयो कि तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर नै अनि पवित्र आत्माको मन्दिर हो। हरेक मानिसको हृदयभित्र परमेश्वर वास गर्नुहुन्छ। हरेक मानिसको मन हृदयभित्र परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरले मानिसको हृदयलाई आफ्नो मन्दिर बनाउनुहुन्छ। जसरी हामीले घर बनाएर बस्छौँ, त्यसरी परमेश्वरले हामीलाई बनाएर हामीभित्र बस्नुभएको छ। हरेकले बुझ्नुपर्ने कुराहरू यहाँ छ। अनि हामी यहाँ पहिलो पत्रुस 2:5 तिर हेर्छौँ भने यहाँ पनि असल कुराहरू पाउँछौँ हामी। पहिलो पत्रुस 2:5 एकदमै रहस्य कुराहरू छ यहाँ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। आत्मिक घर, परमेश्वर त आत्मा हुनुहुन्छ, मानिस त हुनुहुन्न। हरेक मानिसको हृदयभित्र, हरेक मानिसको हैन हृदय रूपी घरभित्र उहाँ बस्न चाहनुहुन्छ, किनकि आत्मा त हृदयमा छ। आत्मासँगै नै उहाँ जोडेर बस्न चाहनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ, उहाँ शरीर हुनुहुन्न। र तपाईँ मैले बुझ्नुपर्ने रहस्य कुरा छ मित्रहरू। एकदमै हामीलाई आत्मिक घरको आवश्यक पर्छ। अनि चौथो घर छ बुद्धिमान र मूर्खको घर। हामी बाइबलमा त्यहाँ हेर्छौँ भने मत्ती 7 अध्यायको 24 देखि 27 पदसम्म त्यहाँ दुई प्रकारको घर बनेको छ। एउटा बुद्धिमानको घर छ, एउटा बुद्धिमान व्यक्ति छ, एउटा निर्बुद्धि मूर्ख मानिस छ। मूर्खले बालुवामा गएर घर बनाउँछ, बुद्धिमानले पहाडमा डाँडामा घर बनाउँछ, चट्टानमा गएर घर बनाउँछ। बालुवामा बनाएको घर बाढी आउँछ, भत्ताभुङ्ग बनाएर जान्छ, भत्काएर लैजान्छ। र चट्टान बनाएको घर तहस नहस हुँदैन, जसरी बनाएको त्यस्तै रहिरहन्छ। त्यसले गर्दा दुई प्रकारको घर छ, मूर्खको घर र बुद्धिमानको घर, हैन। अनि हामीले कहाँ घर बनाएका छौँ, हामी कहाँ जाने गर्छौँ? जहाँ हामी जान्छौँ त्यही हाम्रो घर हो।
जहाँ गएर हामी उभिन्छौँ त्यो हाम्रो घर हो। जहाँ गएर हामी हाम्रो आत्मालाई विश्राम दिन्छौँ त्यो हाम्रो घर हो। आज धेरै मानिसहरू कहाँ पुगेका छन् शान्ति पाउनुको लागि? तर परमेश्वर येशूले भन्नुहुन्छ, म शान्तिको राजकुमार हुँ। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। रोमी 16:20 पद हेर्नु भने शान्तिको राजकुमार भनेको छ। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। शान्ति पाउनलाई मान्छे तडपिरहेका छन्, बहुताले छटपटाएका छन्, अनि त्यो शान्तिलाई आफूभित्र राख्न सक्दैन। परमेश्वर शान्ति हुनुहुन्छ। जब परमेश्वर शान्ति हुनुहुन्छ भने हामीभित्र शान्ति आउँछ। अनि बुद्धिमान मानिस त्यही हो जसले परमेश्वरलाई आफूभित्र राख्न सक्छ, आफूलाई आफ्नो भित्र निम्तो गर्न सक्छ। प्रकाशको पुस्तक हेर्छौँ भने 3 अध्यायको 20 पदमा, हेर म ढोकामा उभिएर ढकढक्याउनेछु, कसैले मेरो आवाज सुनेर खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यो सँगै भोजन गर्नेछु भन्नुभएको छ। ढोका के हाम्रो शारीरिक भौतिक घरको ढोका उहाँले खटखटाउनुहुन्छ, ढकढक्याउनुहुन्छ? होइन मेरो प्रियहरू, उहाँले हाम्रो आत्मिक ढोका खोल्नु ढकढक्याउनुहुन्छ, हृदयको ढोका ढकढक्याउनुहुन्छ। र त्यो ढोका यदि कसैले खोलिदियो भने उहाँ भित्र पसेर उहाँ त्यो व्यक्तिले भोगिरहेको कष्ट उहाँ भोग्न चाहनुहुन्छ, त्यो व्यक्तिलाई सहायता गर्न चाहनुहुन्छ, त्यो व्यक्तिलाई छुटकारा दिन चाहनुहुन्छ। रुनेसँग रो र हाँस्नेसँग हाँस भन्नुभएको छ। उहाँ रोइरहेको व्यक्तिसँग उहाँ रुन चाहनुहुन्छ, हाँसिरहेको व्यक्तिसँग उहाँ हाँस्न चाहनुहुन्छ, रमाइरहेको व्यक्तिसँग रमाउन चाहनुहुन्छ। तर यदि जसले ढोका खोल्छ त्यो भित्र मात्र उहाँ प्रवेश गर्नुहुन्छ, जसले ढोका खोल्दैन त्यो भित्र उहाँ प्रवेश गर्नु हुँदैन। ढोकामा हरेक व्यक्तिको ढोका उहाँले ढकढक्याउनुहुन्छ। जसले उहाँलाई चिनेर उहाँको आवाजलाई जान अनि बुझेर अनि उहाँ परमेश्वरलाई पूर्ण भरोसा गरेर विश्वास गरेर यदि कसैले ढोका खोलिदिन्छ भने त्यसभित्र पसेर त्यो व्यक्तिसँग भोजन खाने उहाँले प्रतिज्ञा गर्नुभएको छ। मेरो आदरणीय मित्रहरू, आज घरको बुद्धिमान, त्यसैले बुद्धिमान बन्नुहोस्, ढोका खोल्नुहोस्, हृदयको ढोका खोल्नुहोस्। इजकेलको पुस्तक हेर्छौँ भने इजकेल 36 अध्यायको 26 पदमा, अनि तिमीहरूको ढुङ्गा जस्तो साह्रो हृदय मलाई देऊ, म तिमीलाई मासु र रगतमा नम्र र कोमल हृदय रोपिदिन दिनेछु भन्नुभएको छ। नयाँ हृदय दिने प्रतिज्ञा गर्नुभएको छ। आज मानिसले ढोका बन्द गरेको कारणले उसको हृदय यति साह्रो भइसकेको छ, यति साह्रो भइसकेको छ, न त्यहाँ कुनै परमेश्वरको उपस्थित हुन्छ, न त्यहाँ कुनै असल कुराहरू प्रवेश गर्न सक्छ, किन ढोका बन्द गरिसकेको छ। त्यसैले हरेक हृदय ढोका खोल्ने उहाँले आह्वान गर्नुहुन्छ। यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने आजै तपाईँले आफ्नो हृदयको ढोका खोल्नुहोस्। परमेश्वरले तपाईँ भित्र बसेर तपाईँले खाइरहनु भएको भोजन सँगसँगै खान चाहनुहुन्छ। हालेलुया। एकदम असल कुराहरू यहाँको माझ मैले राखेँ। अनि एउटा अर्को बुँदातिर हामी जानेछौँ, आकाशीय घर, स्वर्गीय घर, अन्तिम घर, होइन? यो संसारमा रहँदासम्म हामीभित्र परमेश्वर आत्मा छ, जुन आत्मा, त्यो आत्मासँगै परमेश्वर पनि आत्मा हुनुहुन्छ, उहाँ पनि हामीसँग रहनुहुन्छ। जब यो शरीरले हामीलाई निकाल्छ, यो शरीरबाट आत्मा निस्कन्छ, त्यो आत्मा सँगसँगै परमेश्वर पनि आत्मलोक जानुहुन्छ, पवित्र आत्मा त्यहाँ जानुहुन्छ। जब तपाईँ र म अनि स्वर्गमा जान्छौँ, त्यो आकाशीय घर, स्वर्गीय घर, होइन, विश्वासीहरूको अन्तिम घर, दोस्रो कोरिन्थी 5:1 पद, होइन, हामी त्यहाँ हेर्छौँ भने विश्वासीहरूको अन्तिम घर त्यहाँ भनिएको छ दोस्रो कोरिन्थी 5:1 पदमा। अनि एकदमै असल कुराहरू छ यहाँनिर पनि, दोस्रो कोरिन्थी 5:1 पद, हाम्रो स्वर्गीय वासस्थान, किनभने हामी जान्दछौँ कि हामीले वास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। परमेश्वरले दिनुभएको हरेक व्यक्तिलाई परमेश्वरले दिनुभएको अनन्तसम्म रहने घर छ स्वर्गमा। यो कसैले पनि नभुल्दा हुन्छ। हरेकलाई यो चेतना रहोस्, हरेकलाई यादमा रहोस्, ध्यानमा रहोस्, परमेश्वरले हरेक व्यक्तिलाई घर बनाउनु भएको छ। यहाँ रोडमा बस्नेहरू, रोडमा सुत्नेहरू, घरै नभएकाहरू छन्, ती व्यक्तिहरूको लागि पनि घर तयार गरेको छ। तर जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँमाथि भरोसा गर्छ, ती व्यक्तिको लागि मात्र होला। जसले उहाँलाई आफ्नो हृदयमा राखेको छ उसको लागि असल घर होला। जसले अनि उहाँलाई चिन्दैन उसको लागि त्यस्तै खालको घर होला। तर व्यक्तिको लागि त हरेक व्यक्तिलाई घर बनाइएको छ प्रियहरू। अनि त्यसले गर्दा अनि हरेक व्यक्तिलाई घर बनाइएको छ बाइबल अनुसार हामी हेर्छौँ भनेपछि अनि एकदमै असल कुराहरू छ। किनकि मानिसको जीवनमा तीनवटा कुरा छ, मानिस जन्मनु, मर्नु र त्यसपछि न्याय हिसाब हुनेछ। मानिस जन्मन्छ, जुन मानिस जन्मन्छ त्यो एक दिन मर्नेछ। शरीर त मर्नु छ, शरीरबाट त निस्कनु छ। यो शरीर सदा अमर छैन, अनन्त छैन, अजर छैन। यो शरीर त नष्ट भएर जाने हो, माटोको शरीर माटो मिल्ने हो। त्यसले गर्दा तपाईँले मैले बुझ्नुपर्ने रहस्य कुराहरू यहाँ छ। त्यसले गर्दा म आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँको दासले जुन पाँच प्रकारका घरहरूको बारेमा राखेँ, तपाईँले सुन्नुभयो प्रभु। तपाईँका मानिसहरूलाई, प्रत्येक मानिसले सुन्ने जतिलाई तपाईँले आशिष गर्नुभएको छ। उहाँहरूको समस्यालाई, रोगलाई, बिमारलाई, सतावटलाई सबैलाई तपाईँ येशूको नाममा हटेर जाने हुकुम गर्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। धन्यवाद परमेश्वर बुवा, आजको वचनबाट सम्पूर्ण तपाईँको सुन्ने जति तपाईँका मानिसहरूले आशिषित हुनुभएको होस्, आशिष पाउनुभएको होस् र उहाँको जीवनमा, उहाँको तनमनमा, उहाँको मन मस्तिष्कमा तपाईँ परमेश्वरको वास रहेको होस् प्रभु। र विशेष गरेर तपाईँको वास उहाँको हृदयमा रहेको होस्, हरेक मानिसको हृदयमा रहेको होस् र हरेक मानिसको चिन्ता, फिक्री, समस्या, सतावट, कमी, कमजोरी, दुर्बलता, रोग, बिमारबाट उहाँले तपाईँले मुक्त पार्नुभएको होस्, छुटकारा दिनुभएको। धन्यवाद दिन्छु प्यारो परमेश्वर बाबा। तपाईँको दासले गरेको प्रार्थना तपाईँले सुन्नुभयो। तपाईँले जुन अधिकार मलाई दिनुभएको छ त्यो अधिकार मैले प्रयोग गरेँ, किनकि तपाईँ परमेश्वरले भन्नुभएको छ, मेरो नाममा तिम्रो सर्पहरू समात्नेछ, बिच्छीहरू कुल्छन्, भूतहरू धपाउनेछ प्रभु। प्रभु रोगहरू निको पार्नेछ प्रभु, रोगहरूबाट छुटकारा दिनु प्रभु। धन्यवाद प्रभु, सबै कुरा तपाईँ येशूको नाममा माग्दछु। आशिष, आमेन, आमेन। हुन्छ, जयमसिह मेरा समादरणीय मित्रहरू, आजको मैले प्रचार गरेको वचनलाई तपाईँले सुन्नुभयो र यसलाई अझै तपाईँहरूले आफ्ना साथी सङ्गीहरूसँग सेयर गरिदिनुहोस् र मैले प्रचार गरेको वचन कस्तो लागिरहेछ त्यसको अझै तपाईँहरूले कमेन्ट गर्नुहोस् र मैले पनि केही अझै सुधार्ने अवसर पाउन सकौँ। हुन्छ, हस्, बाई, गुड नाइट।